माथि हो के हो त?
छोरा चाहिँ मऱ्यो मऱ्यो हात।
बस बस, कसले आँसु ताइके दाच।
हुन्छ, फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णजनालाई, टाढा नजिकजना जति पनि हाम्रो निमन्त्रण अनि स्वीकार गरिकन हामी गेत्समनी मण्डलीमा आइदिनु भयो, सबैलाई धन्यवाद। र आज हामी फेरि पनि गेत्समण्डलीको दिदीबहिनीहरूले चाहिँ अनि यो बडादिन यो चाडमा चाहिँ छोटो नाटक प्रस्तुत गर्न गइरहेका छौँ। आशा गर्दछु तपाईँहरूले चाहिँ यो नाटकबाट चाहिँ आशिषित हुनुहुनेछ र धेरै कुरा परमेश्वरको बारेमा अनि बुझिकन अनि फर्किनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। अनि साँच्चै नै यो हाम्रो कथाको अनि शीर्षक छ तीनवटा रुखहरू, अनि जसका चाहिँ केही इच्छाहरू हुन्छन्। अनि हाम्रो रुखमा अनि जुन भूमिका खेल्दै हुनुहुन्छ, अनि पहिलो रुखमा हुनुहुन्छ ममता गुरुङ, अनि दोस्रो रुख हुनुहुन्छ हाम्रो बिना गुरुङ, अनि तेस्रो रुखमा हुनुहुन्छ काजल पुन, अनि दाउरीहरूको भूमिका गर्दै हुनुहुन्छ सुशीला पुन, अञ्जली गुरुङ अनि गीता गर्बुजा। हुन्छ, अब हामी यो नाटक सुरु गर्नेछौँ। तपाईँहरू चाहिँ एकदम शान्त भइकन, धैर्य धारण गरिकन अनि यो नाटकहरू हेरिकन तपाईँहरूले चाहिँ आशिषहरू बटुल्न सक्नुहुनेछ। यो कथा हो तीनवटा रुखहरूको जसका केही इच्छाहरू छन्। उनीहरू हुर्कँदै बढ्दै जाँदा त्यही इच्छा उनीहरूको जीवनमा पुरा होस् भनेको चाहेका हुन्छन्। त्यसैले उनीहरू त्यही अनुसार आफूलाई तयार पारेका हुन्छन्। पहिलो रुख।
आएन आएन।
म ठुलो भएर एउटा असल सन्दुक बन्न चाहन्छु अनि ठुलो बलियो सन्दुक बन्न चाहन्छु, किनभने संसारका मानिसहरूले आफ्नो बहुमूल्य धन सम्पत्तिहरू चाहिँ सुरक्षित राखुन् र जहाँ चाहिँ चोरहरू आएर पनि चोर्न नसकुन्।
दोस्रो रुख।
म एउटा ठुलो भएर एउटा ठुलो जहाज बन्न चाहन्छु जहाँ राजा महाराजाहरू सवार हुनेछन्।
तेस्रो रुख।
म ठुलो भएर एउटा बलियो रुख बन्न चाहन्छु जहाँ चराचुरुङ्गीहरू आएर ममा बास गर्नेछन्, धेरै मानिसहरू आएर ममा शीतलता ताप्नेछन्, धेरै बोझले दबेकाहरू ममा आएर विश्राम लिनेछन्। साँच्चै म ठुलो भएर एउटा बलियो र अमर रुख बन्न चाहन्छु।
आहा, कति राम्रा सपनाहरू, इच्छाहरू। के उनीहरूलाई देखेर आफ्ना रहर लाग्दा इच्छाहरू सम्झनु भयो कि? पहिलो रुख कोमल र सुन्दर हुँदै बढ्छ, दोस्रो रुख चिल्लो हुँदै बढ्छ, तेस्रो रुख बलियो र बडेमानको हुँदै बढ्छ। समय बित्दै जान्छ, केही दाउरेहरू जङ्गल पस्छन्। अब हेरौँ उनीहरूको इच्छा कसरी पुरा हुँदो रहेछ।
अस्ति हाम्रो यसो जङ्गलतिर गएर काठ काट्ने भन्ने सल्लाह भएको थियो। यो साने अझैसम्म सुत्दै रहेछ कि के हो? ओ साने!
मुखै लगाएर गएको नि झुलालाई।
पनि सानो छ, काट्ने पनि यो त अलि सक्दैन होला यसले। अब यो साह्रै बडे मान्छे रहेछ यो त। के हो र? यस्तो छिप्पेको बडेमाको रुख त मैले खोजेको हो नि। हो, मैले खोजेको जस्तै रहेछ। म यही रुख काट्ने भए बडेमाको छिप्पेको। सानो चिटिक्क परेको रहेछ। ल,
ए फुले, भयो भएन तेरो?
बिचरा ती रुखहरू, उनीहरूको इच्छा के थियो, दाउरेहरूले के गरिदिए? अब उनीहरूको गुनासो सुनौ। पहिलो रुख।
हेर त साथीहरू, मलाई त कस्तो बलियो अनि राम्रो सन्दुक बन्ने इच्छा थियो, चाहना थियो, जहाँ चाहिँ संसारको मानिसहरूले आफ्नो धन सम्पत्तिहरू चाहिँ सुरक्षित राखुन् भन्ने चाहन्थे, जहाँ चोरहरू आएर नचोरुन् भन्ने चाहन्थे। तर मेरो इच्छा त यो दाउरेहरूले के गरिदिए यस्तो, मेरो इच्छा नि पुरा हुनु पाएन। हेर त, यो दाउरेहरू आएर त मलाई यत्रो सानो डुँड बनाइदिए, अनि अब म कसरी मेरो इच्छाहरूलाई मैले पुरा गर्ने? अझै यस्तो डुँड बनाएर मलाई यस्तो गाईको गोठमा राखिदिएका छन्, यस्तो गनाउने ठाउँमा।
न त यहाँ।
छि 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 छ्या।
दोस्रो रुख।
अबुई नि, म त झन् ठुलो जहाज बन्न चाहन्थेँ, यो दाउरेहरूले त मलाई सानो बोट बनाइदिने। झन् राजा महाराजाहरूलाई सवार गर्न चाहन्थे, यो दाउरेहरूले सानो बोटलाई के सोचेको थिएँ, के भयो आज धिक्कार छ मेरो जिन्दगी।
त्यही त साथीहरू, म पनि के सोचेको थिएँ, यी दाउरेहरूले मलाई के बनाइदिए, मलाई त क्रुस पो बनाइदिए त। के अब म पापी मानिसहरू मात्र बोकेर बस्नु?
हजुर, हाम्रो जीवन पनि यी रुखहरूबाट भिन्न छैन। हाम्रा इच्छाहरू कहिले पुरा हुन्छन्, कहिले हुँदैनन्। हामीले सधैँ याद गर्नुपर्ने परमेश्वरको इच्छा हो। हजुर, परमेश्वरको इच्छा हाम्रो इच्छाभन्दा भिन्न हुन सक्छ, तर उहाँको योजना हाम्रो जीवनमा असल छ। हेर्नुहोस् त त्यो पहिलो रुखलाई, त्यो डुँडलाई, त्यो डुङ्गालाई अनि त्यो क्रुसलाई। त्यही डुँडमा जन्मिने बित्तिकै बालक येशूलाई राखिएको थियो। त्यही सानो डुङ्गामा बसेर येशू राजाले हजारौँ मानिसहरूलाई शिक्षा दिनुभयो। अनि त्यही क्रुसमा जहाँ ख्रिस्ट येशूलाई टाँगिएको थियो, जहाँबाट मुक्ति बगेको छ र जसको मृत्युमा हामीले जीवन पाएका छौँ। पहिलो रुख।
ओहो, हेर त साथीहरू, म कस्तो मेरो इच्छाहरू पुरा भएन भनेर आज मैले कति धेरै दाउरेहरूलाई गाली गरिराखेको थिएँ। मैले अब कसरी मेरो इच्छाहरूलाई पुरा गर्ने भनेर मैले दाउरेहरूलाई कति गाली गरेँ। तर साथीहरू, आज परमेश्वरको कति असल योजना चाहिँ ममा रहेछ। आज चाहिँ मलाई यस्तो राम्रो डुँड बनाएर राखिदिनु भयो, जहाँ चाहिँ प्रभुहरूका प्रभु अनि राजाहरूका राजा चाहिँ जन्मने बित्तिकै चाहिँ ममा राखिनु भयो। म कति धन्यको रूप रहेछु।
दोस्रो रुख।
म एउटा ठुलो जहाज बन्न चाहन्थेँ, जहाँ राजा महाराजाहरू सवार हुन चाहन्थे, तर परमेश्वरको असल योजना ममा रह्यो। ममा रहेर हजारौँ मानिसहरूलाई स्वर्गीय शिक्षा दिनुभयो। म त कस्तो अचम्म भएको छु।
साँच्चै साथीहरू, मलाई क्रुस बनाइदिएकोमा म कति दुखी थिएँ। मैले दाउरीहरूलाई कति गाली गरेको थिएँ। साँच्चै आज मेरो सपना पुरा भएको छ। मैले सोच्थेँ म पापी मानिसहरू मात्र मारिन्छन् भनेर, तर आज प्रभुहरूको प्रभु ममा मारिनुभयो। उहाँद्वारा बगेको रगतले धेरै मानिसहरूले उद्धार पाएका छन्, मुक्ति पाएका छन्, जीवन पाएका छन्। साँच्चै आज म एउटा बलियो र अमर रूप भएको छु।
पवित्र धर्मशास्त्र बाइबलको पुस्तक यर्मिया 29:11 यसरी लेखिएको छ,
किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ।
तिमीहरूका निम्ति छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
सुवा सुवा देखिन्न है सबै।
तो